एकाई 6 मा छ हाम्रो आर्थिक क्रियाकलाप। यसमा 5वटा पाठहरू छन्। पहिलोमा छ मौद्रिक कारोबार, दोस्रोमा नेपालका वित्तीय संस्थाहरू, तेस्रोमा नेपालमा पर्यटन, चारमा छ वैदेशिक व्यापार र अन्तिममा पाँचमा छ वैदेशिक रोजगार। पाठ 1 को मौद्रिक कारोबार। पहिलोमा छ वस्तु विनिमय भन्नाले के बुझिन्छ? वस्तुसँग वस्तु साटासाट गरेर आफ्ना आवश्यकता पूरा गर्ने कार्यलाई वस्तु विनिमय भनिन्छ। यसमा आफूसँग बढी भएको वस्तु अरूलाई दिएर अरूबाट आफूलाई चाहिने सामान लिने गरिन्छ। दोस्रोमा छ वस्तु विनिमय प्रणालीमा के कस्ता कठिनाइहरू थिए? वस्तु विनिमय प्रणालीका निम्न कठिनाइहरू थिए। एकमा छ मानिसका आवश्यकता बढ्दै गएपछि वस्तु विनिमयबाट आफ्ना आवश्यकता चलाउन कठिन हुनु। दोस्रोमा वस्तुको उचित मूल्य निर्धारणमा समस्या हुनु। तीनमा वस्तु साटासाट गर्ने व्यक्तिसँग आफूलाई चाहिने वस्तु नहुनु। चारमा भविष्यमा भुक्तानी गर्ने गरी वर्तमान आवश्यकता पूरा गर्न समस्या हुनु। पाँचमा छ नाशवान प्रकृतिका वस्तुहरू सुरक्षित साथ राख्न नसक्नु। तेस्रोमा छ मौद्रिक कारोबार भनेको के हो? मौद्रिक कारोबार भनेको मुद्राको माध्यमबाट गरिने आर्थिक कारोबार हो। चारमा छ आर्थिक क्रियाकलापमा मौद्रिक कारोबार महत्त्वपूर्ण हुन्छ, पुष्टि गर्नुहोस्। मौद्रिक कारोबारले वस्तु विनिमयका कठिनाइहरू समाधान गरेको छ। यसको माध्यमबाट मुद्रा प्रयोग गरी आवश्यक वस्तु खरिद गर्न र बिक्रीबाट मुद्रा आर्जन गर्न सकिन्छ। साथै आफ्नो सम्पत्ति वित्तीय संस्थामा सुरक्षित साथ राख्न सकिन्छ। मौद्रिक कारोबारले आवश्यक वस्तु र सेवा तुरन्तै प्राप्त गर्न तथा ऋण लेनदेनलाई सरल बनाएको छ। यसले विकासका पूर्वाधारहरू निर्माण गर्न पनि मद्दत पुर्याएको छ। आजको समयमा मौद्रिक कारोबार बिना आर्थिक गतिविधि लगभग असम्भव जस्तै बनेको छ। त्यसैले आर्थिक गतिविधिमा मौद्रिक कारोबारको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। पाठ 2 मा छ वित्तीय संस्था। पहिलो प्रश्न छ वित्तीय संस्था भन्नाले के बुझिन्छ? वित्तीय संस्था भन्नाले आर्थिक कारोबार वा मुद्राको कारोबार गर्ने संस्था भन्ने बुझिन्छ। नेपालमा वाणिज्य बैंकहरू, विकास बैंकहरू, सहकारी जस्ता वित्तीय संस्थाहरू रहेका छन्। दोस्रोमा छ वित्तीय संस्थाबाट हामीले लिन सक्ने सेवाहरू उल्लेख गर्नुहोस्। वित्तीय संस्थाबाट हामीले लिन सक्ने सेवाहरू: एकमा बचतमा राखी ब्याज कमाउन सक्छौँ, दोस्रोमा आवश्यक परेको बेलामा ऋण लिन सक्छौँ, तेस्रोमा बहुमूल्य सामानहरू सुरक्षित साथ राख्न सक्छौँ, चारमा ATM, debit card, credit card आदिको सुविधा लिन सक्छौँ र पाँचमा विदेशबाट पैसा पठाउन सक्छौँ। तीनमा विप्रेषण भनेको के हो? वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले आफूले कमाएको पैसा वित्तीय संस्थानका माध्यमबाट स्वदेशमा पठाउने कार्य नै विप्रेषण हो। चारमा वित्तीय संस्थानले नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ, आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। कमा वित्तीय संस्थाले ठूला ठूला परियोजना तथा व्यवसायलाई ऋण उपलब्ध गराउन सक्छ। यसले गर्दा नयाँ परियोजना सुरु हुने, भएको व्यवसायको विस्तार गर्ने, रोजगारी सिर्जना गर्नमा मद्दत गर्दछ, जसले समस्त आर्थिक विकासमा सहायक हुन्छ। खमा ठूला परियोजनामा मात्र नभई साना व्यवसायलाई पनि ऋण उपलब्ध गराई गरिबीलाई कम गर्दछ। गमा वित्तीय संस्थाले विकासका पूर्वाधारहरू, ऊर्जा तथा दूरसञ्चार आदिमा लगानी गर्दछ, जसले गर्दा देश तथा नागरिकको जीवनस्तरमा सुधार हुन्छ। घमा वित्तीय संस्थाले बचतकर्तालाई आवश्यक ब्याज उपलब्ध गराई बचत गर्ने बानी बसाउँछ र बचतकर्ताको धन वृद्धि गर्ने कार्य गर्दछ। यसले आर्थिक विकासलाई प्रोत्साहन गर्दछ। ङमा वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले आफूले कमाएको पैसा वित्तीय संस्थाका माध्यमबाट स्वदेशमा पठाउँदा देशको आर्थिक विकास हुन्छ। पाँचमा साहु महाजनबाट भन्दा वित्तीय संस्थाबाट ऋण लिनु उपयुक्त हुन्छ किन? साहु महाजनबाट भन्दा वित्तीय संस्थानबाट ऋण लिनु उपयुक्त हुन्छ किनभने वित्तीय संस्थाहरूले कानुनी रूपमा सुरक्षित तरिकाले ऋण दिन्छन् र राम्रो ब्याज दरमा ऋण उपलब्ध गराउँछन्। वित्तीय संस्थामा ऋण लिँदा ब्याज र भुक्तानीको स्पष्ट योजना हुन्छ, जसले ऋण समयमै तिर्न सजिलो बनाउँछ। तर साहु महाजनहरू प्राय बढी ब्याजमा ऋण दिन्छन् र कठोर तरिकाले ऋण लिन्छन्, जसले ऋणीलाई समस्यामा पार्न सक्छ। त्यसैले वित्तीय संस्थाबाट ऋण लिनु सुरक्षित र सजिलो हुन्छ। पाठ 3 मा छ नेपालमा पर्यटन।
पहिलोमा छ पर्यटक को हुन्, पर्यटन उद्योग भनेको के हो? मानिसहरू विभिन्न उद्देश्यले एक स्थानबाट अर्को स्थानमा जाने गर्छन्। यसरी एक स्थानबाट अर्को स्थानमा भ्रमण गर्ने व्यक्तिलाई पर्यटक भनिन्छ। पर्यटक आन्तरिक र बाह्य गरी दुई प्रकारका हुन्छन्। पर्यटकलाई विभिन्न किसिमको वस्तु तथा सेवा आवश्यक पर्दछ। पर्यटकलाई आवश्यक पर्ने वस्तु वा सेवा उपलब्ध गराउने व्यवसायलाई पर्यटन उद्योग भनिन्छ। दुईमा नेपालमा पर्यटन उद्योगको महत्त्व सूचीबद्ध गर्नुहोस्। नेपालमा पर्यटन उद्योगको महत्त्व एकमा विदेशी मुद्रा आर्जन गर्न सकिन्छ, दोस्रोमा व्यापार व्यवसाय बढ्छ, तेस्रोमा भौतिक पूर्वाधारको विकास हुन्छ, चौथोमा विश्वमा नेपालको प्रचार हुन्छ र पाँचौमा रोजगारीको अवसर बढ्छ। तेस्रोमा छ नेपालमा पर्यटन क्षेत्रका के कस्ता समस्याहरू रहेका छन्, समाधानका उपाय लेख्नुहोस्। नेपालमा पर्यटन क्षेत्रका समस्याहरू एकमा छ सबै ठाउँमा होटल लजको सुविधा नहुनु, दोस्रोमा धार्मिक सांस्कृतिक तथा प्राकृतिक सम्पदाको उचित संरक्षणको अभाव हुनु, तेस्रोमा पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा अभाव हुनु, चौथोमा दक्ष पथ प्रदर्शकको कमी, पाँचौमा यातायात सञ्चारको सुविधा तथा मनोरञ्जनका साधनको कमी। समस्याका समाधानका उपायहरू एकमा विभिन्न ठाउँमा उच्च सुविधायुक्त होटल तथा लजको व्यवस्था गर्ने, दोस्रोमा धार्मिक सांस्कृतिक तथा प्राकृतिक सम्पदाको उचित रेखदेख तथा संरक्षण गर्ने, तेस्रोमा विभिन्न पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने, चारमा दक्ष पथ प्रदर्शकको व्यवस्था गर्ने, पाँचमा यातायात सञ्चार तथा मनोरञ्जनका साधनको व्यवस्था गर्ने। चारमा छ नेपालमा पर्यटन उद्योगको वर्तमान अवस्था उल्लेख गर्नुहोस्। नेपाल एक समृद्ध र विविधता भरिएको देश हो, जहाँ हिमाल, पहाड र तराईका प्रत्येक क्षेत्रको आफ्नै विशेषता र प्राकृतिक धरोहरहरू छन्। यहाँ भगवान बुद्धको जन्मस्थल लुम्बिनी, हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थल पशुपतिनाथ र सगरमाथा जस्ता विश्वप्रसिद्ध स्थलहरू रहेका छन्। नेपालमा विश्वका 10 उच्चतम हिमालमध्ये 8वटा हिमाल पर्दछन्। हिमाली क्षेत्रको अपूर्व दृश्यावलोकन गर्नका लागि आन्तरिक र बाह्य पर्यटकहरू नेपालमा आउने गर्छन्। साथै हिन्दू र बौद्ध धर्मका अनुयायीहरू तीर्थस्थलहरूको भ्रमण गर्न यात्रा गर्ने गर्छन्। तर नेपालका पर्यटक स्थलहरूमा उचित प्रचार प्रसारको अभाव, होटल र लजहरूको कमी, मार्गदर्शकको अभाव, यातायात र सञ्चार सुविधाको कमी, फोहोर व्यवस्थापनको समस्या, धार्मिक स्थलहरूको संरक्षणको अभाव र पर्यटकहरूको आवश्यकता अनुसार सेवाहरूको कमीका कारणले पर्यटकको सङ्ख्यामा अपेक्षित वृद्धि हुन सकेको छैन। पाँचमा पर्यटन उद्योग नेपालमा वैदेशिक मुद्रा आर्जन गर्ने मुख्य स्रोत हो, यो भनाइलाई पुष्टि गर्नुहोस्। नेपालमा भएका धार्मिक र प्राकृतिक सम्पदाहरू विदेशी पर्यटकहरूको आकर्षणको मुख्य केन्द्र बनेका छन्। यहाँको हिमाल, पहाड, तराई, ऐतिहासिक र सांस्कृतिक स्थलहरू र विभिन्न धार्मिक स्थलहरू संसारभरका पर्यटकहरूका लागि आकर्षक गन्तव्य बनिरहेका छन्। लुम्बिनी, पशुपतिनाथ, सगरमाथा र अन्य ऐतिहासिक र सांस्कृतिक स्थलहरूले नेपालको पर्यटन उद्योगलाई बल पुर्याएका छन्। नेपालका धार्मिक, ऐतिहासिक र प्राकृतिक सम्पदाहरू विदेशी पर्यटकहरूको भ्रमणको लागि मुख्य आकर्षणका रूपमा छन्। यी सम्पदाहरूको भ्रमणका कारण नेपालमा आर्थिक गतिविधि बढ्दै गएको छ। पर्यटकहरूले होटल, यातायात, गाइड र अन्य सेवाहरूको प्रयोग गर्दा देशमा वैदेशिक मुद्राको आर्जन हुन्छ। साथै पर्यटन उद्योगले रोजगारका अवसरहरू पनि सिर्जना गर्दै आएको छ। यसले नेपालको आर्थिक वृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्दछ, जसको कारण नेपालका लागि पर्यटन उद्योग वैदेशिक मुद्रा आर्जन गर्ने एक प्रमुख स्रोत बनेको छ। छमा छ नेपालमा पर्यटन उद्योगका के कस्ता सम्भावना छन्? नेपाल एक विविधतापूर्ण देश हो, जहाँ हिमाल, पहाड र तराईका विशेषताहरू र प्राकृतिक सम्पदाहरू छन्। नेपालको हिमाली क्षेत्रको सुन्दरता विश्वभर प्रसिद्ध छ। हिन्दू र बुद्ध धर्मका अनुयायीहरूको लागि नेपाल एक प्रमुख तीर्थस्थल हो। यहाँ भगवान बुद्धको जन्मस्थल लुम्बिनी र हिन्दूहरूको पवित्र तीर्थस्थल पशुपतिनाथ रहेको छ। नेपालमा विश्वका 10 अग्ला हिमालमध्ये 8वटा हिमाल नेपालमा पर्दछन् र सगरमाथा यहाँको गर्व हो। नेपाललाई वीर गोर्खालीको देश भनेर पनि चिनिन्छ। नेपालमा भएका धार्मिक र प्राकृतिक सम्पदाहरू विदेशी पर्यटकहरूको आकर्षणको मुख्य केन्द्र बनेका छन्। यहाँको हिमाल, पहाड, तराई, ऐतिहासिक सांस्कृतिक स्थलहरू र विभिन्न धार्मिक स्थलहरू संसारभरका पर्यटकहरूको लागि आकर्षक गन्तव्य बनिरहेका छन्। त्यसैले नेपालमा पर्यटन उद्योगको ठूलो सम्भावना छ र ठूलो सङ्ख्यामा विदेशी पर्यटकलाई आकर्षित गरेर आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। सातमा पर्यटन व्यवसाय रोजगार प्रवर्धनको प्रमुख आधार, यस भनाइलाई पुष्टि गर्नुहोस्। पर्यटन व्यवसाय रोजगार प्रवर्धनको प्रमुख आधार भन्ने भनाइलाई पुष्टि गर्ने आधार निम्न छन्। पहिलो छ रोजगारको सिर्जना।
पर्यटकहरूको आगमनसँगै होटल, गाइड, यातायात, रेस्टुरेन्ट, ट्राभल एजेन्सी लगायतका सेवामा कामदारको आवश्यकता पर्छ। यसले सिधै रोजगार सिर्जना गर्छ। दोस्रोमा, स्थानीय व्यवसायको उत्थान। पर्यटकहरूलाई स्थानीय हस्तशिल्प, खाद्य पदार्थ र अन्य सेवा प्रदान गर्ने संस्थाहरूबाट हुने आम्दानीले स्थानीय व्यवसायलाई आर्थिक रूपमा समृद्ध बनाउँछ। यसले उनीहरूको जीविकोपार्जनमा मद्दत पुर्याउँछ। तेस्रोमा, सिप र तालिमको अवसर। पर्यटन उद्योगमा विभिन्न प्रकारका सिप र तालिमका अवसरहरू खुल्छन्, जस्तै गाइड, होटल व्यवस्थापन, खानपान सेवा आदि। यसले बेरोजगारीको दर घटाउन मद्दत गर्छ। सस्तो र दीर्घकालीन रोजगार। पर्यटन क्षेत्रमा मुख्यतः स्थानीय समुदायका व्यक्तिहरूलाई रोजगार मिल्छ, जसले स्थिर र दीर्घकालीन रोजगारीको अवसर प्रदान गर्छ। विदेशी मुद्रा आर्जन। विदेशी पर्यटकहरूको आगमनबाट देशमा विदेशी मुद्रा प्रवाह हुने भएकोले सरकार र स्थानीय व्यवसायले आर्थिक समृद्धि प्राप्त गर्छ, जसले बेरोजगारी घटाउने काम गर्छ। यसरी पर्यटन व्यवसायले रोजगार सिर्जना गर्ने र प्रवर्धन गर्ने प्रमुख आधारको रूपमा कार्य गर्दछ। पाठ 4 मा छ वैदेशिक व्यापार। पहिलोमा छ व्यापारको परिचय दिनुहोस्। आन्तरिक र वैदेशिक व्यापार बीच भिन्नता छुट्याउनुहोस्। हामीले आफूलाई आवश्यक पर्ने वस्तुहरू तथा सेवाहरू आफैले उत्पादन गरेर आवश्यकता पूरा गर्न नसक्ने भएकोले ती आवश्यक वस्तु तथा सेवाहरू खरिद गर्छौँ र आफूले उत्पादन गरेर बढी भएका वस्तुहरू बिक्री गर्छौँ। यसरी वस्तु वा सेवाको किनबेच गर्ने कार्यलाई व्यापार भनिन्छ। वस्तु तथा सेवाको खरिद बिक्री गर्ने स्थानका आधारमा व्यापारलाई आन्तरिक र वैदेशिक गरेर दुई प्रकारमा विभाजन गरिन्छ। आन्तरिक व्यापार आफ्नो देशको एक स्थानमा उत्पादन भएको वस्तु तथा सेवालाई सोही देशको अर्को स्थानमा खरिद बिक्री गरिन्छ भने त्यसलाई आन्तरिक व्यापार भनिन्छ। त्यस्तै वैदेशिक व्यापार भनेको कुनै एक देशमा उत्पादन भएको वस्तु तथा सेवाहरू अर्को देशमा खरिद बिक्री गरिन्छ भने त्यसलाई वैदेशिक व्यापार भनिन्छ। आन्तरिक व्यापार देशको भौगोलिक सिमानाभित्र मात्र सीमित हुन्छ, जबकि वैदेशिक व्यापार देशको सिमानाभन्दा बाहिर हुन्छ। नेपालमै उत्पादन भएका चिया, गलैँचा आदि वस्तुहरू नेपालमै खरिद बिक्री गर्नु यसको उदाहरण हुन् र नेपालमा उत्पादन भएका चिया, गलैँचा, जडीबुटीहरू विदेशमा निर्यात गर्नु र अन्य देशबाट पेट्रोलियम पदार्थ, विलासी वस्तुहरू आयात गर्नु वैदेशिक व्यापारको उदाहरण हुन्। दुईमा छ नेपालमा वैदेशिक व्यापारका महत्त्व उल्लेख गर्नुहोस्। नेपालमा वैदेशिक व्यापारको महत्त्वहरू: एकमा रोजगारीका अवसर बढ्नु, दुईमा देशमा उत्पादन गर्न नसकिने आवश्यक वस्तु विदेशबाट आयात गर्न सकिन्छ, तेस्रो हाम्रो देशमा उत्पादन भएका वस्तुहरू तथा कच्चा पदार्थहरू विदेशमा निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ, चारमा देशको राजस्व सङ्कलनमा वृद्धि हुन्छ, पाँचमा औद्योगिक क्षेत्रको विकास हुन्छ। तेस्रोमा छ नेपालले वैदेशिक व्यापारमा के के समस्याहरू भोग्नु परेको छ र यसको विकासका लागि के के गर्नु पर्ला या यसको समस्याको समाधान लेख्नुहोला। नेपालले वैदेशिक व्यापारमा धेरै समस्याहरू भोगिरहनु परेको छ। विलासी वस्तुहरूको आयातमा बढी हुनु, पेट्रोलियम पदार्थको आयात उच्च हुनु वैदेशिक व्यापारको प्रमुख समस्या हो। नेपालीहरूको प्रमुख पेसा कृषि हो, तर कृषि क्षेत्रमा पनि औद्योगिकरण र व्यवसायीकरण गर्न नसक्दा खाद्यान्नहरूको माग पूरा गर्न नसकेको अवस्था छ, जसले गर्दा खाद्यान्नहरू पनि विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेको छ। जडीबुटी तथा कच्चा पदार्थहरू विदेशमा सस्तो दरमा निर्यात गर्नुपर्ने र तिनै कच्चा पदार्थबाट बनेका महँगा सामानहरू निर्यात गर्नुपर्ने कारण वैदेशिक व्यापारमा समस्या सिर्जना भएको छ। नेपाली उद्योगले उत्पादन गरेका सामानहरू विदेशमा प्रतिस्पर्धा गर्न नसक्नु, राम्रो बजार नपाउनु आदि विभिन्न कारणले गर्दा निर्यातमा कठिनाई भइरहेको छ, जुन वैदेशिक व्यापारको मूल समस्याका रूपमा लिन सकिन्छ। वैदेशिक व्यापारमा देखिएका समस्या समाधानका लागि वैदेशिक व्यापारको प्रवर्धनमा जोड दिनुपर्छ। विलासी वस्तुको आयात घटाउनुपर्छ। पेट्रोलियम पदार्थको खरिदमा धेरै नेपाली मुद्रा विदेशमा गइरहेको अवस्था छ। त्यसको समाधानका लागि विद्युतीय ऊर्जा, सौर्य ऊर्जाको प्रयोग गर्नुपर्छ। कृषि क्षेत्रमा औद्योगिकरण र व्यवसायीकरण गरी खाद्यान्नका वस्तुहरूको आयातलाई नियन्त्रण गर्नुपर्छ। नेपाली उद्योगबाट उत्पादन भएका वस्तुहरूको गुणस्तर बढाएर वैदेशिक बजारमा प्रतिस्पर्धा गर्ने क्षमता बढाउनुपर्छ। कच्चा पदार्थको साथसाथै तयारी वस्तुको निर्यातमा समेत जोड दिनुपर्दछ। चारमा, नेपालमा वैदेशिक व्यापारका वर्तमान अवस्था कस्तो छ? नेपालमा वैदेशिक व्यापारको वर्तमान अवस्था विविधतापूर्ण देखिन्छ। भारत र चीनसँगको व्यापार मुख्यतः कायम छ, तर अन्य देशहरूसँग पनि व्यापार बढ्दै गएको छ। नेपालले विभिन्न वस्तुहरू जस्तै गलैँचा, उनका कपडा, जडीबुटी, चिया, कफी, पस्मिना र हस्तकलाका सामान विदेशमा निर्यात गर्दछ।
साथै नेपालले पेट्रोलियम पदार्थ, सवारी साधन, औषधि, सञ्चारका साधन, सुन, चाँदी र कृषिजन्य पदार्थ आयात गर्दछ। अनलाइन व्यापारको चलन पनि अहिले बढेको छ, जसले नेपालका लागि नयाँ व्यापारिक अवसरहरू सिर्जना गरेको छ। पाठ 5 मा छ वैदेशिक रोजगार। एकमा वैदेशिक रोजगार भनेको के हो? वैदेशिक रोजगार भनेको रोजगारीका लागि विदेशमा गएर काम गर्नु हो। दुईमा वैदेशिक रोजगारको महत्त्व उल्लेख गर्नुहोस्। वैदेशिक रोजगारको महत्त्व निम्न छन्। वैदेशिक रोजगारीले विप्रेषण रेमिट्यान्स मार्फत विदेशी मुद्रा प्राप्त हुन्छ। विदेशमा सिकेका सिप र प्रविधि नेपालमा ल्याउन सकिन्छ। गरिबी हट्न सक्छ। विभिन्न देशहरूसँग सम्बन्ध विस्तार हुन्छ र अन्तिममा नेपालीहरूको जीवनस्तरमा सुधार हुन्छ। तेस्रोमा वैदेशिक रोजगार जानु हुँदैन किन? एक वाक्यमा लेख्नुहोस्। वैदेशिक रोजगारमा जानु भनेको बौद्धिक पलायन हो, त्यसैले वैदेशिक रोजगारमा जानु हुँदैन। चारमा नेपालीहरू किन वैदेशिक रोजगारीका लागि जाने गर्दछन्? नेपालबाट हरेक दिन करिब 1500 भन्दा बढी नेपालीहरू रोजगारीका लागि विदेशमा जाने गरेका छन्। नेपालमा रोजगारीको अवसर प्राप्त नहुनु, आफ्नो योग्यता अनुसार काम र पारिश्रमिक नपाउनु, व्यापार व्यवसाय गर्ने उपयुक्त वातावरण नहुनु, राजनैतिक अस्थिरता, उद्योगको पर्याप्त विकास नहुनु आदि विभिन्न कारणले वैदेशिक रोजगारमा जान बाध्य भएका छन्। पाँचमा वैदेशिक रोजगार नेपालका लागि चुनौतीपूर्ण छ, तर्क दिनुहोस्। वैदेशिक रोजगारका सम्बन्धमा नेपालमा धेरै चुनौतीपूर्ण रहेको छ। विकसित देशमा निकै आधुनिक प्राविधिक सिपको आवश्यकता हुन्छ, तर त्यो माग अनुसारको सिपयुक्त श्रमशक्तिको विकास गर्नु हाम्रो मुख्य चुनौती हो। त्यसको साथै वैदेशिक रोजगारमा गएका कामदारहरूको सुरक्षा पनि अर्को चुनौती हो। वैदेशिक रोजगारमा गएका कतिपय चेलीबेटीहरू बलात्कारको शिकार भएको खबर प्राय आइरहेको हुन्छ। वैदेशिक रोजगारबाट प्राप्त ज्ञान, सिप र प्रविधिलाई उत्पादनशील क्षेत्रमा उपयोग गर्नु, वैदेशिक रोजगारमा हुने ठगीको नियन्त्रण गर्नु पनि प्रमुख चुनौतीको रूपमा रहेका छन्। छमा नेपालमा रोजगारीका समस्याहरू दिनानुदिन बढ्दै गइरहेको छ। यसको समाधानका उपायहरू उल्लेख गर्नुहोस्। नेपालमा दिनानुदिन बढ्दै गइरहेको रोजगारीका समस्याहरू समाधानका उपायहरू निम्नलिखित छन्। पहिलो छ, हाम्रो देश कृषि प्रधान देश भएकोले कृषि क्षेत्रलाई औद्योगिकरण र व्यवसायीकरण गर्नु जरुरी छ, जसले गर्दा स्वदेशमै कृषि पेसामा लागेर जीवनस्तर सुधार्न सकिन्छ। दोस्रोमा, राजनीतिक दलहरू पनि आफ्नो स्वार्थमा नलागी देश विकासका दिगो परियोजनाको विकास गर्नेतर्फ लक्षित हुनुपर्दछ। तेस्रोमा, व्यापार व्यवसाय गर्नका लागि उपयुक्त वातावरणको सिर्जना गर्ने। चौथोमा, पर्यटन क्षेत्रको प्रचार प्रसार गरी धेरैभन्दा धेरै पर्यटक भित्राएर पर्यटन उद्योगको विकास गर्न सकिन्छ, जसलाई रोजगारीको सिर्जना गर्न मद्दत गर्दछ। र अन्तिममा, विदेशमा भएका प्रविधि सिपहरू नेपालमा प्रयोग गरी रोजगारीको सिर्जना गर्न सकिन्छ। सातमा छ, वैदेशिक रोजगारीले नेपालका लागि के के अवसरहरू प्रदान गर्दछन्, बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। वैदेशिक रोजगारीले नेपालका लागि निम्न अवसरहरू प्रदान गर्दछन्। पहिलो छ, आर्थिक आयको अवसर। विदेश गएर काम गरेर कमाएको पैसा नेपालमा पठाउन सकिन्छ। यो पैसाले घर परिवार र देशको आर्थिक अवस्था सुधार हुन्छ। दोस्रोमा, सिप र अनुभव सिक्ने अवसर। विदेशमा नयाँ काम र सिप सिक्ने अवसर प्राप्त हुन्छ। तेस्रोमा, नयाँ संस्कृति र जीवनशैली बुझ्ने अवसर। विदेशमा विभिन्न मानिसहरूसँग भेटेर त्यहाँको नयाँ संस्कृति र जीवनशैली बुझ्ने अवसर प्राप्त हुन्छ। चौथोमा, नेपालको प्रचार गर्ने अवसर। विदेशमा काम गर्नेले नेपालको भाषा, कला र संस्कृति चिनाउने अवसर प्राप्त हुन्छ। र अन्तिममा छ, रोजगारीको समस्या कम गर्ने अवसर। विदेश गएर काम गर्दा नेपालमा व्याप्त बेरोजगारीको समस्या कम हुन्छ। धेरै युवाले राम्रो रोजगार पाउँछन्। आठमा छ, नेपालीले विदेशमा भोग्नु परेका समस्या समाधान गर्नका लागि वैदेशिक रोजगार विभागलाई लेख्ने चिठी नमुना लेख्नुहोस्। चिठीको नमुना यस प्रकार छ। श्री महानिर्देशकज्यू, वैदेशिक रोजगार विभाग, ताहचल, काठमाडौँ। विषय: विदेशमा भोग्नु परेका समस्या समाधान गर्ने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा वैदेशिक रोजगारमा विदेशमा विभिन्न मुलुकमा काम गरिरहेका नेपाली श्रमिकहरूको हालको अवस्थामा भोगिरहेका केही समस्याहरूको जानकारी उल्लेख गर्न चाहन्छु। धेरै श्रमिकहरूले विदेशमा काम गर्दा कम तलब र खराब श्रम शर्तहरूको सामना गर्दैछन्। उनीहरूको आवासीय अवस्था प्राय असुरक्षित र स्वास्थ्यका दृष्टिले जोखिमपूर्ण रहेको छ। त्यस्तै स्वास्थ्य सेवा र चिकित्सा सुविधाहरू पनि सीमित र अस्थिर छन्, जसले श्रमिकहरूको जीवनलाई थप कठिन बनाउँछ। कानुनी अधिकारहरूको उल्लङ्घन भइरहेको छ, जसले उनीहरूको सुरक्षामा समस्या निम्त्याउँछ। साथै श्रमिकहरूको शोषण र अपहेलनाका घटनाहरू पनि बढिरहेका छन्। अर्को प्रमुख समस्या भनेको केही म्यान पावर कम्पनीहरूले श्रमिकलाई विदेश पठाउनको लागि वचन दिएका प्रतिबद्धता पूरा नगर्नु हो, जसका कारण श्रमिकहरू ठगी र असामान्य शर्तहरूको सामना गर्दैछन्। तसर्थ यी समस्याहरूलाई समाधान गर्नका लागि तपाईँको विभागबाट शीघ्र कदम चाल्नको लागि अनुरोध गर्दछु। आशा छ यसलाई सकारात्मक रूपमा लिएर हामी वैदेशिक रोजगारमा गएका श्रमिकको समस्या समाधानमा ठोस कदम चालिनेछ। धन्यवाद। निवेदक।